Hi guys, welcome back to my another daily vlog. अनि आज मेरो जुम्लामा लास्ट दिन छ। सो लास्ट दिन चाहिँ म दाइहरूसँग यता स्विमिङ गरेर आएको छु खोलामा राजीकोटतिर। यसरी हाम्रो यात्रा सुरु भइरहेको छ। अनि यो चाहिँ किन यस्तो छ बाटो सोच्नु होला, यो चाहिँ खोला जाने बाटो नर्मल, त्यही भएर यस्तो छ। अब चाहिँ हामी आएको छौँ यहाँ चिसो पानीमा स्विमिङ हान्नलाई। यस्तो बवाल छ ल हेर्नु न, क्लियर पानी। सो यो चाहिँ हाम्रो राजीकोट भन्छ क्या हो यसलाई होइन। अनि राजीकोटको ठ्याक्कै मुनितिरको खोला हो। ए लागो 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 लागो। अनि हाम्रो चारजना चाहिँ अगाडि गइसक्नु भएको छ। अनि हामी तिनजना भर्खर सामानहरू पनि किन्न थियो त्यही आएर। टोटल हामी चार, पाँच, छ, सातजना छौँ। अनि आज चाहिँ जुम्लाको लास्ट दिन, यसो दाइहरूसँग टाइम स्पेन्ड हुँदैछ। Thank you so much सबैजनालाई, thank you so much. अहिले म सबैलाई भन्ने नै छु होइन। आज हामी जतिजना छौँ उहाँहरूले चाहिँ मलाई अजय दाइहरू आउँदाखेरि एकदम कोअर्डिनेट गर्नु। अनि सबैजना आफ्नो लाइफमा बिजी मान्छे हो, एकदम बिजी होला होइन। शैलेश दाईको आफ्नै बिजनेसमा बिजी, प्रवीण दाई पढाउनुहुन्छ, आफ्नो इन्जिनियरिङ काम गर्नुहुन्छ, उहाँ बिजी, अनि अर्को सानो प्रवीण दाई पनि बिजी। सो जे होस् बिजी भएर पनि दाइले मलाई 3-4 दिन कम्प्लिटली दिनुभयो 24 आवर, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अजय दाईहरू जुम्लादेखि हिजो राति निस्किसक्नुभयो अनि अब प्रोभिन्स 7मा जानुहुन्छ, उहाँहरूलाई पनि सेफ जर्नी। केही तलमाथि भयो अथवा केही यता हामीदेखि केही हस्पिटालिटीमा चुक्यो भने चाहिँ माफ गरिदिनु होला। ओभरअल हामीले चाहिँ एकदम राम्रै
त्यसको भिडियो हामी पछि एकछिन भन्छौँ सबैजनाले।
अनि टक्क लाएर जस हामीले चाहिँ राम्रै हस्पिटालिटी दियौँ अनि दाइहरू पनि खुसी हुनुहुन्थ्यो हाम्रो यो सबै मेहनत देखेर, म्यानेजमेन्ट देखेर होइन। सो त्यही हो, अब हामी चाहिँ टक्क राजीकोटतिर आएको छौँ। आज चाहिँ मलाई स्विमिङ आउँदैन, डर लागिरहेको छ, तर हालिदिन्छु डाइभ, किनभने चाहिँ यहाँ बचाउनलाई मान्छेहरू छन्। अनि यति भन्दै अब हामी मुनितिर लाग्छौँ, तपाईँहरूलाई सिन देखाउँछु। सो बिरोल इन्जोय गर्दै गर्नुहोस्, हामी चाहिँ मुनितिर गयौँ।
Hanging on, walking tall. Some days I got no use for it all. Working hard, making less.
ल हामी चाहिँ टक्क नुहाउने ठाउँ आइसक्यौँ। This is the place. बब्बाल छ अरे यहाँ टक्क लाएर। यहाँ चाहिँ अब हामीले टक्क नुहाउनु पर्ने हुन्छ। अनि मलाई नुहाउन चाहिँ आउँदैन, सबैजनालाई थाहा भइसक्यो होला मलाई स्विमिङ आउँदैन, तर यत्रोजना दाइहरू हुन्छ, म त हालिदिने हो। अब जे हुन्छ हुन्छ, डुब्यो भने चाहिँ बचाउँछन्, डुब्दैन भने चाहिँ मजा आइहाल्छ है त। अनि यो चाहिँ आँप हो, आँप खाने हो आनन्दले आज मस्त चिसो पानीमा हालिदिने हो। अहिले आँप खानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई लाग्ला किन म यति छिटो जाँदैछु दाइहरू जानु बित्तिकै भनेर। सो कस्तो छ कुरा भन्दाखेरि मेरो पछि 12 गते, नेपाली 12 गते, इङ्ग्लिस चाहिँ 26 तारिकमा फ्लाइट छ बाहिरको। सो एक दुई दिन अलिकति यहाँ बस्न त मन थियो मलाई, अझै एक्सप्लोर गर्न मन थियो, तपाईँलाई अझै देखाउन मन थियो, तर कस्तो भयो भन्दाखेरि लिमिटेड हुन्छ नि त माउन्टेन फ्लाइटहरू। अनि एक दुई दिन लेट जाँदाखेरि मेरो उता काम पनि रोक्ने भयो क्या। सो मेरो अलिकति अलिकति काम छ ब्याङ्क र अलिकति सपिङ पनि बाँकी छ। सो त्यसको लागि चाहिँ म अलिक छिटै जानुपर्ने भयो, त्यही भएर चाहिँ मेरो आज लास्ट दिन हो जुम्लामा। भोलिको टिकट मैले लगिसकेँ। अनि सायद आज अब हामी यहाँ फेयरवेल जस्तै हो, डे पार्टी जस्तो हुन्छ, अनि अलिकति रिफ्रेसमेन्ट हुन्छ भनेर आएको। किनभने यत्रो दिन हामी यताउता कुद्यौँ, त्यही भएर अलिकति ह्याट्टिक थियो दिनहरू। र तपाईँहरू चाहिँ इन्जोय गर्दै गर्नुहोस् बिरोलहरू, भ्लगहरू, अनि म चाहिँ तपाईँहरूलाई अपडेट दिँदै गर्छु। अहिलेको लागि यति भयो। अब चाहिँ हामी टक्क लाएर एकछिन फ्रेस भएर अनि के के गर्छौँ तपाईँहरूलाई देखाउँछु है त।
You came along and lifted me up. The going got tough, but the tough got some love.
ल लसुन च्यालेन्ज, लसुन च्यालेन्ज, नो रियाक्सन, लसुन च्यालेन्ज, नो रियाक्सन है।
हाऱ्यो कि अहिले? तैँले त हारिस्। नो रियाक्सन, रियाक्सन नै देखाउनु भएन है।
नो रियाक्सन है, नो रियाक्सन।
कम्प्लिटली निल्नु पऱ्यो त्यो चक्कर हो।
म निलाउँ अब?
अँ, निल।
33 टाइम्स चबाउनु पर्छ अरे क्या।
33 and 22.
22. म निलाउँ अब?
अँ।
ल।
आमाका।
यसको 2 मिनटसम्म चाहिँ रियाक्सन देखाउनु भएन।
कति यो त
अर्को पनि, अर्को पनि, होइन होइन, अर्को पनि गर्नु पऱ्यो।
अर्को नि, अर्को नि, नहार्दासम्म, नहार्दासम्म, नहार्दासम्म होइन, नहार्दासम्म रियाक्सन त आउनु पर्छ एकजनाको।
रियाक्सन नआउने बेलासम्म लगातार हान्नु पऱ्यो। ल ल, यत्तिकै यत्तिकै
ल रियाक्सन नआउँदासम्म खाएको है।
भयो कि भयो। यो त डेड भयो
ल उता क्लियर, यता। ल अर्को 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 हान्यो हान्यो, रियाक्सन आएको छैन अझै अर्को।
अर्को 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 फेरि अर्को फेरि।
Third round, third round, third round
पछि
भयो, सक्यो। म एउटा मात्रै लसुन खान्छु, जबरजस्ती खिलाउनु।
एउटा होइन पुरै गुच्छा।
यो सब खानुपर्छ, यो सब खानुपर्छ।
गुच्चा त कहाँ खान्छ,
ल कमल भाइको अब एक्सिङ लेभलको च्यालेन्ज आइसकेको छ।
यहीसँगै खाँदा हुन्छ फोनसँगै
होइन होइन, नो रियाक्सन।
नो रियाक्सन, सिधै नो रियाक्सन।
हो।
ए पुरै होइन गुच्छा।
भोलिले डाइजेस्ट गराउँछ।
कमल भाइले यो गुच्छै खान्छु भनेछ है।
खायो गुच्चा, गुच्चा र बगुना मुनि अनि।
त्यो खोल्नु पर्दैन क्या भाइ यार,
1 2 3 गो।
यसले त्यो कुना हाल्यो, त्यो मरिच भएको थियो जिब्रो आमा कसम भन्न।
आहा कति स्वादिष्ट छ है।
त्यो तैँले यता कुना हालिस् ए भन्छ नि त्यो।
यो त हाल्नै पर्छ यार ब्रो।
फाल्न मान्ने फाल्न मान्ने, यो त निल्नै पर्छ भाइ कहाँ यार त्यो त।
त्यो रियाक्सन भने यही त हो त नि, यहाँ गरिरहेछ हालिहाल्यो।
ओइ ओइ फालिदिएर यार, सब फालिदिएर।
बोलो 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 बोलो। बाँकीले पनि खानुपर्ने हुन्छ। यता यता प्रतीक यता ल ल ल ल त आउनु।
कलोडन आऊ।
अब तिनजना मात्रै बाँकी छन्, तिनजनाको नि रियाक्सन हेरौँ न। ल 1 2 3 मा है, 1 2 3 मा है,
ल खोज्नु पर्दैन, सिधै बोकेको
यो त हुँदैन।
नखस्या हुन्छ ल
1 2 3 मा।
होइन होइन, पेटमा अड्किन्छ ल मैले पनि ल
तिमीहरूलाई कम्पनी दिनलाई
ल ल ल ल ल सबैजना सबैजना।
राजा पनि आउनु न
ल 1, ल है, ल 1 2 3 गो। आयो आयो आयो। ल उता डन। चबाउँदैन, ए चबाउँदैन, चबाएर निल्नु हो। आम्मामा, ए चबाउँदै नचबाएर निल्दिनु हेर्दा एक पनि छैन मुखमा। ल यो के रे?
भाइ, यस्तो टेक्निक टेक्निक। ए लुका छैन, लुका छ।
ए लुकाउनु पाउने।
ल अब यो पनि हान्ने पुरै,
हान्ने हान्ने हान्ने।
तर अहिले नगर्ने, अहिले एकछिन ऊ हाम्रो यो पछिको लागि।
ल यही थियो अब गार्लिक रियाक्सन च्यालेन्ज।
अब हामी खोलातिर सिधै, अब हामी खोलातिर देखाइदेऊ न, खोला उता सुइँ।
अब यहाँ डाइभ हाल्यो गाइस, सिधै तपाईँहरूलाई एकछिनमा भेट्छु म। अब चाहिँ हामीले सिधै डाइभ हाल्छौँ। ए त्यो धेरै उता नजा भोसडी।
Never really know what's going on. Look at me sometimes like all you want to do is run. Hear me out, hear me out. It's all the things you never show. There are the things I want to know. Secrets start in your heart so slow.
कहाँ बस्छ?
But if you don't wanna tell me now, I guess I'll never know.
ल अब चाहिँ को ढिलोसम्म पानीमा बस्छ है त, को ढिलोसम्म पानीमा बस्छ। ल रेडी, ल ल ल रेडी, 1 2 3 गो। शैलेश दाइ बग्दै गइजानु भयो।
ल ल, ट्रायल थियो त्यो, अब चाहिँ राउन्ड टू, राउन्ड टू। ल गाइस, म पनि जोइन गर्न लाग्छु यो राउन्ड चाहिँ। दाइ काउन्ट गर्नु है, 1 2 3। अनै छ भिडियो। नजिक आउनु, नजिकै है।
ए गाइस, सिरियसली हो है फेरि। मैले 1 2 3 भन्दै थिएँ त, अलि उता जानुपर्छ। 1 2 3। गो बगीको तल गो। ए गो। ए winner winner winner.
प्रतीक भाइले जित्यो, प्रतीक भाइले।
There are the things I want to know. Secret star.
मेरो हात बाँकी यार।
Guys, incident.
मेरो ठुलो होइन, सानो झगडाको अवस्था छ। मेरो हात खर्किएछ ल। अब चाहिँ सबैजनाले एकैचोटि लाइनमा डाइभ हाल्ने, एक एक गरेर है त। ल, एक पास, दुई पास, तिन पास, चार पास, पाँच पास, एकजना, ल छ पास। ल यस्तो यस्तो चाहिँ यहाँ फेरि कति बल्छ पकायो। बहुत मजा आयो। मलाई स्विमिङ आउनु पर्ने हो क्या, लास्टै दामी खेल्थेँ यार मैले, तर यत्तिकै पनि रमाइलो भइरहेको छ। ल अब आनन्दले हामी स्विमिङ गर्छौँ, तपाईँहरूलाई म एकछिनपछि भेट्छु। ल गाइस, यो चाहिँ हाम्रो हात धुने तरिका है त, हात धुने तरिका। ल ल ल ल साथीहरू, दाईहरू चाहिँ मुनि अझै खेल्दै हुनुहुन्छ। हामी आएको 2-3 घन्टै भइसक्यो, मजा आइरहेछ। अनि अब चाहिँ हामी सायद निस्किन्छौँ यहाँदेखि, अनि कहाँ जान्छौँ के जान्छौँ तपाईँहरूलाई भन्छु। अहिले चाहिँ दाईहरू अझै इन्जोय गर्दै हुनुहुन्छ, म चाहिँ चेन्ज गर्छु अब। ट्याक्क लाएर रमाइरहेछन्। यो चाहिँ हाम्रो ठ्याक्क हिडन प्लेस हो, यो दाईहरूले थाहा पाउनु भएको हो। अनि यदि तपाईँहरू जुम्लाको हुनुहुन्छ भने चाहिँ म्यासेज गर्नु होला, म यसको लोकेसन दिइदिन्छु। अहिलेको लागि यति बेला साथीहरू, एकछिन रमाइलो गर्छौँ अनि त्यहाँपछि हामी झर्छौँ। सो एकछिनपछि भेटौँला है त। हो कति दामी ठाउँ छ यार, यस्तो ठाउँमा स्विमिङ गर्न पाउनु त है भाग्यमा लेखेर आउनुपर्छ। ल, this is local blood sausage होइन दाइ?
यस।
के भन्छ नेपालीमा?
रिङमा। यसलाई रिङमा भन्छ, नेपालीमा त थाहा छैन, जुम्लामा चाहिँ रिङमा भन्छ यसलाई। अनि मान्छेहरूले चाहिँ यो दसैँको बेला स्पेसली, अहिले त होटलहरूमा बेच्छन्, तर दसैँको बेलामा चाहिँ मान्छेले आफ्नो घर घरमा पनि बनाउँछन् यो।
दामी छ यार।
यस, यो चाहिँ अनि चाउचाउ गेडा, वाइवे चाउचाउ गेडा, अनि यो चाहिँ भुटन।
यो चाहिँ फेमस This is Bhutan.
Yes.
अनि सबै मटन होइन?
Green chilli.
सबै मटन हो?
सब मटन।
किनभने जुम्लामा नर्मली बफ चल्दैन।
चल्दैन।
कि मटन नर्मली मटन हो होइन भने चाहिँ
बफ खोजेर दुई तिनवटा ठाउँ मात्रै पाउँछ, दुई तिनवटा होटलमा।
त्यो पनि डिमान्ड भएर मात्रै हो। सो हामी चाहिँ अब टक्क गेडा चाउचाउ हान्नुपर्ने हुन्छ, यहाँको फेमस खाजा। भुटन होइन खसीको।
छैन त फेसबुकमा। गुगलमा।
वाउ, ल तिनटै दामी छ। अब हामी चाहिँ खाजा इन्जोय गर्छौँ, तपाईँहरूलाई पछि भेट्छौँ। ल म चाहिँ फर्किसकेँ। अनि आज यस्तो खाजा चाहिँ आइयो, दाइहरूसँग बसेँ एकछिन, अनि टाइमै पाइएन धेरै खिच्नलाई। सो आजको लागि यति थियो। अब चाहिँ म सरिस दाइकोमा जान्छु, अनि हामीहरूको सानो ग्यादरिङ जस्तो छ फेयरवेल। अब प्याकिङ स्याकिङ गर्छु अनि टक्क चलिदिन्छु। आजको लागि यति भयो साथीहरू, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब भोलिको भिडियोमा भेटौँला। Bye bye.